संविधान नेपालमा बन्दै थियो, तर त्यसको निर्णय गर्दै थियो भारतले। भारतको खुफिया एजेन्सी रले यो मामिलालाई नियन्त्रण गर्नका लागि प्रोजेक्ट नेपाल लन्च गरेको थियो। रका चिफ सञ्जीव त्रिपाठी काठमाडौँ आएर नेपालका शीर्ष नेताहरूसँग भेटेर नेपालको संविधान र सङ्घीयतामाथि हस्तक्षेप गर्ने कोसिस गरेका थिए। भारत नेपालमा 11वटा प्रदेश बनाउन चाहन्थ्यो, त्यसमध्ये तराई क्षेत्रमा केवल दुईवटा मात्र प्रदेश बनाउन चाहन्थ्यो, किनकि तराई क्षेत्रमा दुईवटा ठुला प्रदेश र हिमाल पहाड गरेर 9वटा ससाना प्रदेश। नेपालको आधा जति जनसङ्ख्या तराई क्षेत्रमा भएकाले नेपालको राजनीति ती दुई ठुला प्रदेशले कन्ट्रोल गर्नेछ र ती दुईवटा प्रदेशलाई भारतले सजिलैसँग आफ्नो कब्जामा ल्याउन सक्थ्यो, जसले गर्दा नेपालमाथि पूर्ण भारतको कन्ट्रोल हुने थियो। नेपालको राजनीतिमा भारतको हस्तक्षेप कुन हदसम्म थियो र नेपालको संविधान निर्माण गर्ने बेला भारतले के कस्तो हस्तक्षेप र अवरोध गरेको थियो, आउनुहोस् हेरौँ आजको यस भिडियोमा। नमस्कार हजुर, नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणको जग 2062 सालको 12 बुँदे समझदारीमा थियो। यसै समझदारीले देशलाई नयाँ राजनीतिक दिशामा लैजाने र संविधान सभाको निर्वाचन गर्ने बाटो खुला गरेको थियो। संविधान निर्माणको प्रक्रियालाई 2063 सालमा सरकार र माओवादीबीच शान्ति सम्झौताले कानुनी र राजनीतिक निर्देशन दिएको थियो। यस सम्झौताले 10 वर्ष द्वन्द्वको अन्त्य गर्दै राज्यको समावेशी, लोकतान्त्रिक र अग्रगामी पुनर्संरचना गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। संविधान सभा मार्फत नयाँ संविधान लेख्नु नेपाली जनताको 60 वर्षदेखिको लामो सपना र चाहना थियो। तर यहाँ एउटा सोच्दै नसोचेको घटना हुन्छ। जब दरबार हत्याकाण्डमा राजा वीरेन्द्रको वंश नाश भयो, त्यसपछि भारतीय खुफिया एजेन्सी र नेपालमा निकै एक्टिभ भएको थियो। संविधान निर्माण गर्ने बेला रका तत्कालीन प्रमुख सञ्जीव त्रिपाठीले काठमाडौँको एभरेस्ट होटलमा नेपालका शीर्ष नेताहरूलाई भेटघाट गर्छन्। यो भेटघाट 2069 साल वैशाख 13 गते भएको थियो। सोही दिन उनले रका काठमाडौँ स्टेसन चिफ पिटर हनामानको विशालनगर स्थित घरमा मधेसी दलका नेताहरू महन्त ठाकुर र विजय कुमार गच्छेदारसँग भेट गरी उनीहरूलाई राजनीतिक मुद्दामा सम्झौता गर्न दबाब दिन्छन्। भारतले नेपाललाई कन्ट्रोल गर्नका लागि एउटा प्रोजेक्ट लन्च गरेको थियो, जसको नाम थियो नेपाल प्रोजेक्ट। नेपाल प्रोजेक्टमा भारतीय खुफिया एजेन्सी रको भूमिका अत्यन्तै हस्तक्षेपकारी रहेको देखिन्छ। दरबार हत्याकाण्डपछि भारतको राजनीतिक नेतृत्वले नेपालको मामिला हेर्ने जिम्मेवारी रलाई सुम्पिएको थियो, जसलाई नेपाल प्रोजेक्ट भनिएको छ। दोस्रो जनआन्दोलनपछि नेपालका हरेक राजनीतिक निर्णय र घटनाक्रममा रको संलग्नता रहेको छ। धेरैजसो नेपाली नेताहरूले दरबारको साटो दिल्लीलाई केन्द्र मान्न थालेकोले रको आशीर्वाद नेपालको राजनीतिमा निर्णायक बन्न पुग्यो। संविधान सभाको म्याद सकिन लाग्दा संहिताको आधार र प्रदेशको सङ्ख्याबारे दलहरूबीच कुरा मिल्न सकेको थिएन। त्यसैबेला रका तत्कालीन प्रमुख सञ्जीव त्रिपाठी आफै काठमाडौँ आएर नेताहरूले सहमति गराउन सक्रिय भूमिका खेलेका थिए। उनीहरूले विशेष गरी मधेसका नेताहरूले भारतको स्वार्थ अनुसार तराईमा दुई प्रदेश मात्र हुने अडानमा सहमति गर्न दबाब दिने गर्थे। रलाई कतिपय अवस्थामा आफूले जुटाएको सहमति विरुद्ध समेत सक्रिय हुने गरेको र दोहोरो खेल खेल्ने गरेको आरोप लागेको छ। उदाहरणका लागि पहिले नेपालमा 11वटा प्रदेशको पक्षमा सहमति जुटाउन भूमिका खेलेको र पछि त्यसैको विरुद्धमा सक्रिय भएको थियो। रले नेपालको राजनीतिक घटनाक्रमलाई पल पल निगरानी गरेको देखिन्छ। नेपालको मन्त्री परिषदले गर्ने कतिपय निर्णयहरू जस्तै चुनावको मिति तोक्ने कुरामा नेपाली मन्त्रीहरूले भन्दा पहिले काठमाडौँमा कार्यरत रका अधिकारीहरूले थाहा पाउने गरेका थिए। रले केवल काठमाडौँमा मात्र नभई वीरगञ्ज जस्ता क्षेत्रहरूमा रहेका आफ्ना अधिकारीहरू मार्फत स्थानीय राजनीतिक कार्यकर्ताले परिचालन गर्ने र आन्दोलन भड्काउने काम समेत गर्थे। नेपाल प्रोजेक्ट अन्तर्गत रले नेपालको शान्ति प्रक्रिया र संविधान निर्माणमा पर्दा पछाडिबाट महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। रको नेपाल प्रोजेक्ट 2059 सालमा लन्च भएको थियो। यसको सुरुवात हुनुको कारण तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन गर्ने र शक्ति आफ्नो हातमा लिने इच्छा बढ्दै गएकाले हो। नेपालमा जासुसी गर्नका लागि वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासमा करिब 30 जना कर्मचारीहरू कार्यरत थिए। यसमा एसडी मेहतादेखि लिएर स्टेसन चिफ पिटर हनामानसम्मका अधिकारीहरू सक्रिय रूपमा खटिएका थिए। एसडी मेहता वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासमा कार्यरत भारतीय खुफिया एजेन्सी रका एक अधिकारी थिए। बाहिर देखाउँदा उनले आफूले राजनीतिक मामिला हेर्ने काउन्सिलरका रूपमा चिनाए पनि वास्तवमा उनी भारतीय सेनाबाट रमा खटिएका थिए। उनले वीरगञ्ज र आसपासका क्षेत्रका मधेसी नेता र कार्यकर्ताहरूसँग निकै राम्रो सम्बन्ध बनाएका थिए। 2069 जेठ 3 गते उनले वीरगञ्जको विश्व होटलमा पर्सा र बारा जिल्लाका काङ्ग्रेस, एमाले र मधेसी फोरमका कार्यकर्ताहरूलाई जेठ 14 गते अघि नै मधेसमा आन्दोलनको आँधी बेरी ल्याउनुपर्छ भनेर निर्देशन दिएका थिए। उनले सबै पार्टीका मधेसी नेताहरूलाई एकजुट हुन आग्रह गर्दै तपाईँहरू अगाडि बढ्नुहोस्, हामी सहयोग गर्छौँ भनी भारतको तर्फबाट समर्थन रहने आश्वासन पनि दिएका थिए। रले सुरुमा नेपालका प्रमुख राजनीतिक दलहरूबीच 11 प्रदेशको मोडलमा सहमति जुटाउन भूमिका खेलेको थियो। तर जब त्यो सहमति कार्यान्वयन हुने दिशामा अघि बढ्यो र स्वयं उक्त सहमतिलाई भत्काउन सक्रिय भयो।
काठमाडौँमा रका प्रमुख सञ्जीव त्रिपाठीले मधेसी नेताहरूले बोलाएर रणनीतिक मुद्दामा सम्झौता गर्न दबाब दिइरहेका थिए। तर त्यही समयमा वीरगञ्जमा रहेका रका अधिकारी एसडी मेहताले मधेसी कार्यकर्ताहरूलाई भेला पारेर काठमाडौँको 11 प्रदेशको सहमतिका विरुद्ध आन्दोलनको आधी बेरी ल्याउन उस्काइरहेका थिए। तराईमा धेरै साना प्रदेशहरू बनाउनुभन्दा दुईवटा मात्र मधेस र थारुवान प्रदेश बनुन् भन्नेमा भारतको विशेष राजनीतिक स्वार्थ थियो। दिल्लीको बुझाइमा यदि तराईको विशाल भूभागमा एउटा वा दुईटा मात्र प्रदेश बन्ने र पहाड हिमालमा चाहिँ थुप्रै ससाना प्रदेशहरू बन्ने हो भने नेपालको केन्द्रीय सत्तामा निर्णायक हैसियत भारतसँग सिमाना जोडिएको मधेस प्रदेशकै हुने देखिन्थ्यो। पूर्वदेखि पश्चिमसम्म फैलिएको विशाल मधेस प्रदेशले नेपालका पहाड र राजधानी काठमाडौँसँग भारतको एक किसिमको बफर क्षेत्रको रूपमा काम गर्न सक्ने भारतको अर्को स्वार्थ थियो। सोही स्वार्थका कारण भारतीय खुफिया एजेन्सी रका प्रमुखहरूले मधेसी नेताहरूले भेटेर तराईमा दुईभन्दा बढी प्रदेश बनाउने कुरामा सहमति नजनाउन र आफ्नो अडानमा अडिग रहन दबाब दिइरहेका थिए। संविधान सभा विघटन हुने निश्चित भएको रात 2069 जेठ 14 गते काठमाडौँमा कार्यरत एक भारतीय इन्टेलिजेन्स अफिसरले सुधीर शर्मालाई एसएमएस मार्फत मङ्सिर 7मा चुनावको कुरा छ भनी जानकारी दिएका थिए। जब शर्माले ती अधिकारीले चुनावी मिति तोकिएको हो भनेर सोधे, उनले ठोकुवा गर्दै नेपाली र अङ्ग्रेजी दुवै मिति समेत लेखेर पठाएका थिए। अचम्मको कुरा त के थियो भने त्यति बेला नेपालको मन्त्री परिषदको बैठक भर्खर बस्न मात्र लागेको थियो। शर्माले तत्कालीन अर्थमन्त्री वर्षमान पुनलाई फोन गर्दा तपाईँले कहाँबाट थाहा पाउनुभयो, यहाँ त भर्खर क्याबिनेट बस्न लाग्दैछ भनी आश्चर्य व्यक्त गरेका थिए। रले नेपालको राजनीतिक घटनाक्रमलाई पल पल निगरानी गरिरहेको थियो। जेठ 14को मध्यरातमा संविधान सभा विघटन गर्ने र चुनाव घोषणा गर्ने बारे धेरै मन्त्री र नेताहरूभन्दा पहिले भारतका अधिकारीहरूले थाहा पाइसकेका थिए। भारतले तराईमा धेरै प्रदेशहरू बनाउनुभन्दा बढीमा दुईवटा मधेस र थारुवान प्रदेश बनुन् भन्ने चाहेको थियो। जब संविधान सभाबाट भारतले चाहे जस्तो दुई प्रदेश सुनिश्चित नहुने देखियो, तब उनीहरूको लागि यो संविधान सभा वा त्यसबाट बन्ने संविधानको औचित्य समाप्त भयो। संविधान सभाको विघटन र नयाँ निर्वाचनको घोषणाले नेपालको राजनीतिमा अन्यल सिर्जना गर्यो, जसले रलाई नेपालका आन्तरिक मामिलामा थप हस्तक्षेप गर्ने अवसर प्रदान गर्यो। चीनका दूतहरूले नेपालमा एकल जातीय पहिचानमा आधारित प्रदेशहरू बन्नु नेपालको दीर्घकालीन हितमा नहुने राय बेला बखतमा दिने गरेका थिए। संघीयताका सन्दर्भमा भारत र चीनको स्वार्थ बाँझिएको थियो। भारतले तराईमा मधेस प्रदेशको पक्षमा जोड दिइरहेका बेलामा चीनले चाहिँ सुरक्षाका कारणले जातीय र क्षेत्रीय आधारमा प्रदेशहरू विभाजन नहोस् भन्ने चाहेको थियो। 2069 जेठ 6 गते राजदूत जयन्त प्रसाद सुशील कोइरालालाई भेट्न उनको निवासमा पुगेका थिए। भेटको सुरुमै राजदूतले तपाईँले त्यो वक्तव्यमा हस्ताक्षर किन गर्नुभएको, तपाईँले यस्तो गर्नुहुन्छ भनेर मैले सोचेको थिएन भनी असन्तुष्टि व्यक्त गरेका थिए। कोइरालाले उल्टै तपाईँको कर्मचारीले किन त्यस्तो बोलेको, हाम्रो देशको आन्तरिक मामिलामा त्यसरी बोल्न पाइन्छ भनी कडा प्रतिवाद गरेका थिए। यस घटनाले गर्दा राजदूत जयन्त प्रसाद रक्षात्मक बन्न पुगेका थिए र उनी केही समय परामर्शका लागि दिल्ली समेत गएका थिए। संविधान सभा विघटन सङ्घारमा रहँदा राष्ट्रपति रामवरण यादवले भारतीय राजदूत जयन्त प्रसादलाई भेटेर मधेसी दलहरूलाई सम्झाइदिन र दिल्लीमा सन्देश पुर्याइदिन आग्रह गरेका थिए। बाबुराम भट्टराईले सङ्कटकाल लगाएर संविधान सभाको म्याद 6 महिना थप्न सकिने संवैधानिक प्रावधानबारे सोचेका थिए। तर यो कदमलाई उनले केवल आफ्नो सत्ता लम्बाउन खोजेको भनेर बुझिने डरका कारण उनले सुरुमा सर्वदलीय बैठकमा यसबारे मुख खोल्न सकेनन्। भट्टराई र उनी आबद्ध माओवादी मधेसी मोर्चाको विश्लेषणमा सङ्कटकाल लगाउँदा सरकार अत्यन्तै अलोकप्रिय हुने र यो बदनाम हुने बाटो मात्र भएको निष्कर्ष थियो। सङ्कटकाल घोषणालाई संसदबाट अनुमोदन गराउन 2/3 बहुमतको समर्थन आवश्यक पर्थ्यो। भट्टराईले आफू कलङ्कको टीका लगाएर पनि सङ्कटकाल घोषणा गर्न तयार रहेको बताए पनि दलहरूबीच यसबारे सहमति जुट्न सकेन। भट्टराईले सङ्कटकालको प्रस्तावलाई राष्ट्रपतिले अनुमोदन नगर्ने सूचना समेत प्राप्त गरेका थिए। राष्ट्रपतिबाट समर्थन नहुने र विपक्षी दलहरूले समेत साथ नदिने भएपछि आफू मात्र फस्ने देखेपछि भट्टराई आफैले सङ्कटकालको विकल्पमा जोड दिन छाडेका थिए। यसरी बदनाम हुने डरका कारण भट्टराईले सङ्कटकालको विकल्प त्यागेर निर्वाचनमा जाने बाटो रोजेका थिए। जेठ 14को बिहानदेखि प्रमुख दलका शीर्ष नेताहरू बालुवाटारमा बैठकमा थिए, तर लामो समयको छलफलपछि पनि कुनै निष्कर्ष निस्कन सकेन। अपराह्न 3 बजेतिर उनीहरू बालुवाटारबाट बाहिर पनि सभासदहरूको आक्रोश सामना गर्नुपर्ने डरले संविधान सभा भवन नगई सिंहदरबार स्थित संसद सचिवालयमा लुकेर बसेका थिए। नयाँ बानेश्वर स्थित संविधान सभा भवनमा बिहानदेखि जम्मा भएका 601 सभासदहरूको अवस्था सबैभन्दा बिजोग थियो। संविधान सभाको भविष्य कसले र कहाँ तय गर्छ भन्ने बारे उनीहरू अनभिज्ञ थिए। सभाध्यक्ष सुभाष नेमाङ दलहरूको निर्णय पर्खेर सिंहदरबारमै बसेका कारण जेठ 14मा संविधान सभा भवन जानु भएन। उनले बैठक बोलाएर दलहरूले दबाब दिनुको सट्टा उनीहरूको निर्णय कुरेर बस्नु एउटा ठुलो भुल भयो। केही नहुने देखेपछि निराश भएका सभासदहरू भवन परिसरमै नाराबाजी गर्न थालेका थिए। उनीहरूले सभासदलाई बन्धक बनाउन पाइँदैन भन्दै विरोध जनाएका थिए। मध्यरातमा संविधान सभा विघटन भएको खबर पाएपछि सभासदहरू हारेका सिपाही झैँ सुटुक्क बाहिरेका थिए। कसैले चिनिहाल्छ कि भन्ने डरले कतिपयले छातीमा टाँसिएको सभासदको लोगो झिकेर खल्तीमा हालेका थिए। अचम्मको कुरा त के थियो भने सभासदहरूलाई संविधान सभा विघटन भएको औपचारिक जानकारी समेत दिएको थिएन। 60 वर्षदेखिको सपना भनेको संविधान सभा दलीय, जातीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्वार्थको चपेटामा परेर अत्यन्तै अपमानित ढङ्गले अन्त्य भएको थियो। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले आफ्नो कार्यालयमा विशेष गरी संविधान सभाको अन्तिम समयमा बहुपक्षीय र जटिल प्रकारका दबावहरू झेल्नु परेको थियो। जेठ 14 को अन्तिम समयमा भट्टराई अन्यलमा रहेको बेला उपप्रधानमन्त्री विजय कुमार गच्छेदारले यस्तो बेला खुट्टा नकमाउनुहोस् भन्दै झन्डै धकेले जसरी क्याबिनेटको बैठकतिर लगेका थिए। गच्छेदारले उनलाई राजनीतिक अडान लिन र चुनावको घोषणा गर्न दबाब दिएका थिए। दिल्लीले बाबुराम भट्टराई नेतृत्वको माओवादी मधेसी गठबन्धनलाई आफ्नो अनुकूल ठानेको थियो। यही भारतीय समर्थनको ट्यागका कारण उनले देशभित्र भारत विरोधी नारा लगाउने समूहहरूबाट तीव्र राजनीतिक दबाव र आलोचना खेप्नु पर्यो। सर्वोच्च अदालतले संविधान सभाको म्याद थप्न नपाउने गरी दिएको आदेश र दलहरूबीच संहिताको मुद्दामा सहमति नजुट्दा भट्टराईमाथि कि संविधान जारी गर्ने कि निर्वाचन घोषणा गर्ने भन्ने तीव्र दबाव थियो। बाबुराम भट्टराईले आफ्नै पार्टीभित्रको उग्र विरोध, विपक्षी दलहरूको सत्ता कब्जा गर्ने रणनीति र भारतीय शक्तिको आशीर्वादबाट सिर्जित घरेलु राजनीतिक अविश्वासको बीचमा रहेर चुनौतीपूर्ण दबाव झेल्नु परेको थियो। राति 9:30 बजेतिर माओवादी मधेसी मोर्चाका नेताहरूबीचको बैठकले अनन्त ताजा जनादेशमा जाने अठोट गर्यो। मधेसी नेताहरूले मधेस र देशभरबाट निर्वाचनमा जानुपर्ने सुझाव दिइरहेका थिए। अन्तमा क्याबिनेटको बैठकले 2069 मङ्सिर 9 का लागि नयाँ संविधान सभाको निर्वाचन गर्ने निर्णय गर्यो। मध्यरातको 11:30 बजीतिर प्रधानमन्त्री बाबुराम भट्टराई मन्त्री परिषदको निर्णय बोकेर शीतल निवास पुगे। राष्ट्रपति रामवरण यादवले संविधान सभाको आयु सकिन लागेको र अन्य विकल्प नरहेको अवस्थामा सो निर्णयलाई स्वीकार गरे। राति 11 बजेर 50 मिनटमा बालुवाटारबाट फर्केर प्रधानमन्त्री बाबुराम भट्टराईले पत्रकार सम्मेलन मार्फत संविधान सभा स्वतः विघटन भएको र आगामी मङ्सिर 7 मा नयाँ निर्वाचन हुने औपचारिक घोषणा गरे। आखिर नेपालकै नेताहरूबीच कुरो नमिल्दा हाम्रो देशले भारतको हस्तक्षेप बेहोर्नु पुग्यो। सङ्घीयता र संविधान निर्माणमा भारतको हस्तक्षेप नेपालको लागि कुनै सानो कुरा थिएन। देशमा एकता नहुँदा बारम्बार नेपालले विदेशी हस्तक्षेप बेहोर्न पुगेको छ। यदि देशमा एकता भयो भने अन्तर्राष्ट्रिय शक्तिहरू सलबलाउन पाउँदैन। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा भेट होला।